Hello YouTube family, दर्शक नमस्ते, नमस्कार। What's up and how are you? I'm fine. Hoping you guys are also well. First of all, warm welcome to our YouTube channel. Now you're watching All Rounder 107. So guysहरू, आज फेरि पनि एउटा नयाँ मिनी भ्लगको साथमा म उपस्थित भएको छु। सो फेरि पनि स्वागत गर्दछु। र आज चाहिँ आजको भ्लग पनि घरायसी काम सम्बन्धी नै रहेको छ होइन। हामीले चाहिँ यो मसरुमको लागि चाहिँ च्याउ खेतीको लागि चाहिँ यहाँ घर बनाउँदैछौँ है, छुट्टै ठाउँमा। सो तपाईँहरूलाई चाहिँ आज म त्यही घरको चाहिँ भिजिट गराउनेछु। गाइज के कस्तो छ है तपाईँहरूलाई म सरस्वती देखाउनेछु। र अब चाहिँ हामी जम्मै त च्याउ मसरुमको लागि चाहिँ तयार गरिँदै गरेको घरतर्फ है त। सो म चाहिँ अहिले जाँदैछु ट्याक्क हाम्रो च्याउको लागि बन्ने गरेको घरतर्फ। यहाँ माथि डाँडामा छ। सो अहिले चाहिँ हाम्रो यहाँ छानो छाउने काम भइरहेछ। सो हेर्नु होला है त,
ठिक भइरहेको के हुनु अरे।
यस्तो खालको चाहिँ पनि यहाँ छ।
मुठाले म ठोक्नु भ्याउँदिनँ है।
एउटा बाकलको बनाउनु।
मुठाइले हुन्छ हौ, मुठाले ट्याक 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 गर न तलबाट।
सट्ट हाम्रो छाउने काम हुँदैछ।
मुठाले ट्याक ट्याक ट्याक। उयो त भइरहेछ त।
तपाईँले ठोक्ने ल, घर त डेन्जर बन्नेछ त। तपाईँको साँच्चै के भयो एकछिन गर्नु
लाग्दैछ
अहिले लाउनुपर्छ भने न खोलिदिइहाल्नु,
जोगाउनु सक्दा हुन्छ भन्यो भने यहाँ चेपेर नै त प्लास्टर त दुखाएर यता पो दुखेर ढुट्टो भएर यतातिर आएको त ठिकै, यहाँको त फेरि अब त लागिसक्यो होला।
धेरै टाइट भयो होला क्या। ल गाइजहरू, हाम्रो मसरुमको लागि घर चाहिँ यस्तो बन्दैछ है, बवाल बन्दैछ है। यो चाहिँ आधुनिक सरी एकदम यो ट्रेडिसनल स्टाइलको हेर्नुहोस् है गाइज। चाहिँ हाम्रो डाँडामा छ कि एकदम बवालको छ। आज चाहिँ छाउने काम हुनेछ। सो त्यो नै छ त गाइज। अब यहाँ अब खर ओसार्ने, खर मिलाउने, खर फाल्ने सबै कामहरू हुन्छ। त्यो नै छ गाइज।
पानी आएकै छैन कि पानी हाल्दै छाउनु त। पानी अघि बिहान हालेको थियो।
पनि काममा लाग्छ, भिडियोलाई हेर्दै गर्नु। सो गाइज यहाँ चाहिँ यो चोया छ है, चोया यस्तरी भिजाएको छ है। म चाहिँ यो चोया लिन आइरहेको छु। लामो खालको चाहिँ लानु पर्ला। चोया यति छोटो रहेछ। को चाहिँ भिजाउँदाखेरि चाहिँ टुप्पा चाहिँ भिजाउनु हुँदैन होइन, यसरी राख्नुपर्छ। सो म चाहिँ अब एउटा लगाएर जान्छु, किन छैन।
के ल्याइदिनु पुगेर छ दाँती त किन चल्दैन सकिएको अरू खेल्दैछ चल्दैन।
यहाँ भन्दा चल्दैन। दिने हो नि त बोकेर लाने, त्यसरी फ्याँक्नु मिल्दैन।
खुट्टालाई धेरै नगर्नु है तपाईँको।
बसेर नि हुन्छ त, फाटाफुट तिर छ त हौ फाल्टै।
अर्को दुई बनाउँदा अब लिम्बूले भनेको भनेर चलाइदिनु त दाजु।
हो त्यसो गरेर त मार्छन्। बरु अरूले भने आफू जोगिने कि। त्यो खामा चाहिँ बेचेको छैन भने अनि लाई भने
आफूले दाइ त जान्थ्यो होला लिम्बू। आइहाल्थ्यो नि।
अर्को नमऱ्यो भए त बोलाइदिउँ भन्दा हुन्थ्यो, अर्को मरिगयो।
मिलाउने रहेछ त काटेको।
2 घन्टामा एक हात खाइँदो रहेछ। अनि पाटा पोतेर सिँगे घानाको होइन। रमेशलाई च्याउले दुःख दिएको अरूले होइन।
प्रवीणको हजुर
एउटा मात्रै पठाए हुन्छ होला होइन,
के पुर्याउने त हो नि,
अलिक बिचमा हाल्नु त।
अलिक लगाएको भए नि हुने।
पानीले एकदम पानीले हावाहुरीले डिस्टर्ब गर्दैछ है। र हाम्रो काम चाहिँ भटाभट हुँदैछ, हेर्नु होला गाइस। सो यस्तो खालको बन्दैछ है त हाम्रो मसरुमको लागि घर चाहिँ। ल हेर्नु होला, घुमी घुमी देखाइरहेको छु। मौसम पुरै यस्तो छ है, तर हल्का पानी पर्न आँटिरहेको छ अहिले चाहिँ। सो त्यो नै छ, तर हाम्रो काम चाहिँ रोकेको छैन, पानीले हल्का डिस्टर्ब गरिरहेको छ। यो चाहिँ हाम्रो घर हो है, यो पनि भर्खर भर्खर मोडिफाई गरेको, यस्तो देखिन्छ यहाँबाट, त्यस्तो छ है। सो अहिले चाहिँ पानी परेर हल्का डिस्टर्ब गर्ला जस्तो छ, मौसम यस्तो छ है, यस्तो छ है गाइजहरू है।
लु हौ रमेशको पालो अब माथि जाऊ त, बाउ जाऊ एकछिन।
र पानी परेर सबैजना चाहिँ झर्दै हुनुहुन्छ है, पानीले भिजायो अरे हाम्रो अङ्कलहरूलाई होइन,
नबस्यो भने नि बस्नु होला नि हौ। ए पराल गनगन गर्दै पराल कति रहेछ यहाँ।
सबै झर्दै हुनुहुन्छ है, पानीले डिस्टर्ब गरेर है। सो अब एकछिन रेस्ट गरेर चाहिँ फेरि काम गर्ने भन्ने योजना भयो। यस्तो भयो अहिलेसम्म सिनारी चाहिँ, परालहरू यता छ।
खासमा
ल हाम्रो घर यस्तो रहेछ।
सुत्रा बेरिहाल्नु। वर्षको एक यताको हावा भने वर्षमा एक दुईचोटि मात्रै आउँछ यताबाट, तर यताको हावा आउँदा बिगार गर्ने खालको हावा आउँदा फेरि
उता आउँदैन हौ, यो माल्टातिरबाट आउँछ नि। यता आउनु।
माल्टाको हावा आउँछ धेरै त।
हो पानी पानी। यही बेला भर्याङ फेरि यता आइहालेछ नि त अनि।
ल ल ल, मैले त भन्दैछु नि तोरी ठिक गर्छ भने बुढी गाई बेच्नु गाई गर्छ नि बासी गएको थियो।
फेरि पानी आयो गाइस, आम्मामा अस्ति नै आयो अहिले चाहिँ। हेर्नु होला पुरै पुरै पानी आयो।
होइन अस्ति नै त आउने नै हो नि त्यसपालि खडेरीले यस्तो साह्रो ठिकै गएछ नि त हौ।
भर्याङ त्यही बेला फेरि
त्यही बेला भर्याङ चाहिँ कसले बिच्ने थियो नि?
भर्याङ फेरि यता ऊ हाम्रो लिम्बू बढाइले उहाँले यता राख्नुभएको क्या।
हिजो भनेको थियो क्यारे।
त्यो पानी आयो गाइस, पानी आएर चाहिँ बिजोग भयो फेरि जसको पानी ठुलो असिना सहितको पानी आयो अहिले चाहिँ। सबैजना चाहिँ बिछाइराख्नु भएको छ।
मुछेन आउनुपर्छ है।
खडेरी पानी आएर।